हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ अनि आज पनि भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हेर्दै गर्नुहोला। उफ, सुँगुरको गनायो। स्याहाङले चाहिँ पानी खाँदैछ तिर लाग्यो।
भर्खर उठेको।
स्याङ यता हेर त, हेलो भन्नु न, हेलो माग्छ जहिले।
खै जङ्गलेमा ठिक पनि राखेर खिचौँ फोटो। रातो रातो रहेछ लुगा पनि।
भाइ भन न,
ऊ भाइ
हेर्दैछ।
औ है कान्छा
मान्दैन होला भाइ। लु खाऊ न स्याङ पानी।
ओइ।
औवा औवा
दियो केटाले दियो। ल अहिले चाहिँ म क्यामेरा पछाडि बोल्दैछु। केदार राई चाहिँ समिता राईले चाहिँ अब खाना स्टार्ट। खाना के के बनाउने? अन्डा बनाउने, अन्डा के कस्तो बनाउने? अम्लेट बनाउने के कस्तो बनाउने?
खै के बनाउनु, गोलो खाउँ ल, सेली गइहाल्छ।
ल
सेतै फ्राई नगरिकन खाउँ न आज चाहिँ, भिटामिन पनि हुने। ल
ल टन्नै लिएको छ त्यत्रो, अहिले जान्छ। ल दालको लागि
स्याङले हेर्दैछ मलाई के ल्याएछ,
के दिनु?
के दिनु, खै मसँग केही छैन। मान्थ्यो है त्यो मान्दैछ।
ल दाल रेडी। सम्झने लसुन केलाउँदैछ दाल हाल्नु, दालमा हाल्नलाई
के भन्नु,
तेल हाल्दै गर्ने, त्यो खनाउने।
अहिले एकछिनमा खनाउँछु।
के हुँदैछ सायाङ? यहाँ के गर्दैछ त?
है त्यहाँ नदिनु पर्ने नबसी त
प्याज टमाटर हालेर बनाउने हो। अघि मान्छे हाल्ने बिर्सेछ कि दालमा, भरे त्यो सम्झियो। टुक्राउनु पऱ्यो, दुई टुक्रो बनाउनु सजिलो हुन्छ। त्यसरी
रन्किसक्यो
यो हालेर भुट्दै गरौँला नि।
के बोलाउँछ के भन्दै।
के हो त्यो दुईवटा पत्ता यहाँ गर्नु दाल त
हाँस
भुट्दाखेरि ठिक्क हुन्छ। फेरि लसुन ल त्यो मसला कहाँबाट पस्यो? नुन
बेसार
मेथीमा त नुन पो छ त।
बाहिर धोइदिउँछु ल, पाक्दैन। त डोराइदिउँ भन्नु छ्या खाँदैन खाना।
तिनीहरू सबै दुई तिनवटा काट्नुपर्छ। ला झऱ्यो झऱ्यो रस लात्तै पाकिसकेको रहेछ यो चाहिँ। यो चाहिँ अलिक किच्चाएछ कि फेरि सामान
पर नि त पाकिएको त। जहिले रेतर चाहिँ किन हुँदैन त?
अघि खाएर
हेर्दैछौ। सायङले चाहिँ त्यहाँ अन्डा केलाउँदै गरेको, मलाई अन्डा दिन्छ भनेर केटोले। ऊ त्यहाँ पनि त्यो उसले नै खाँदै गरेको होला त्यो पनि।
हो त्यहाँ पनि छ।
ए दियो केटोले दियो।
सिधा बस, यसरी यसरी बस्न, यसरी।
पनाटी कसरी बसाउनु पर्थ्यो पिरामा।
भुँडी चाहिँ यत्रो अन्किहाल्छ।
यहाँ चाहिँ समिताले टमाटर पोलेर अचार बनाउँदैछ। अचार पिस्नुले के भन्छ,
बेजी कि साबाटी नि?
ब्याजी गरे 3 महिना के थियो
छैन।
1-2 हजार त आफूले पनि चेपेर राख्नुपर्छ होइन। नभनेको बेला क्यास पाइन्छ यहाँ। आमामा आत्तिएको हेर्नु न यहाँ। लु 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 आत्तिएको त्यतिको लागि होइन।
नपकाइ खाऊ है, नपकाइ खाऊ है।
आमामा यता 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 हेर।
खै मलाई चाहिँ, खै भाउजूलाई?
यो है फेरि फेरि फर्काइ लान्छ।
ए नभाज न खाऊ हाम हो त्यसरी।
आमामा
भाउजूलाई चाहिँ दिँदैन, भाउजूलाई चाहिँ खोइ,
नानी ए झकाउँ झकाउँ
केटोले अन्डा दिँदैछ।
मलाई चाहिँ नदे पक्कै भन्दिन्न।
सेलमा मेनी क खुवाउनु नपकाइस त मान्छे।
ल
आमा है भाउजूलाई देखाउँदैछ ऊ। भाउजू यता हेर्नु भन्दैछ।
खाऊ खाऊ,
मिठो हुन्छ अरे।
मिठो।
अनि त्यसपछि चार्जमा लगाएको। यता चाहिँ बत्ती आउँछ र ठिक छ। शनिबारको दिन
खाइहाल्यौ।
तल्लो टोलामा त शनिबार त 11 बजी।
है ऊ त यतातिर जाँदैछ बाइकबाट। ल ल अहिले नझरे नि भोलि बिहान झर्छ नि त।
अहिले नै आपत परिरहेछ।
ए किन
बाहिरै छ तल, त्यो भोलि नै छ, उचाल्नै छ।
अब साङदीमा लगिहाल्नु, यसैमा फेरि दिएको भने मागिहाल्छ क्या, रुन्छ।
लसुन मिसाउ है।
दिपाले उलाएको भात
कति गुलियो छ नि।
ऊ दिपाले खायो अघि नै मैले।
चानुम चानुम
अघि चाखेको हो, दिपा हातमा दिएको
मसने भोग्ला अन्डा छ कि छैन? घोप्रायो त बोटको त।
मान्टुलुकुको।
ए ल उठाएर उठाएर राख्नु सब। ल उठाउनु पर्ने यार।
त्यही के पो लाग्छ।
अँ न बिगनमा रुत नि त लु छिटो एक कुल्ची सबै पचाक कुचुक।
अनि त्यसपछि डिउ खानु, अनि त्यसपछि डिउ खानु बटुको लिएर
ल अचार रेडी भयो हाम्रो। ए धनियाँ माथिको लिएर हाल्नुपर्छ या दोकानमा छ नि है, लिएर आउनु।
दोकानभित्र।
ल दाल पाकिसकेको अवस्था छ। अब हामी अन्डा उसिन्छौँ सुरुमा।
डरिसक्यो न अस्ति
डढेको छैन, ठिक्क ठिक्क भएको थियो अघि बिहान त।
अस्ति पो डढिगएछ र।
थोरै मात्रै पानी हाल है पहिला। त्यो पानी भएको बेला माथिबाट छोरी पठाइँदो रहेछ कि अन्डा, अनि प्याट्ट प्याट्ट फुटेर पड्किन्छ।
त्यो त अस्ति त तातो भएर पो त कसरी तातो भइगएको।
थोरै पानी रन्केको अनि कराईमा अनि तातो भइहाल्छ नि।
लु
लु अब चाहिँ हाल पानी, चिसो पानी हाल नि त। तिमीले चिसो हाल्यो कि तातो हाल्यो पानी? चिसो हालेको हो त्यो रन्केको थिएछ कि कराई। लु भयो भयो, थोरै आगो हाल्नुपर्ने सुरुमा चाहिँ। एकैचोटि बुटुङटुङ हुँदा त पस्रिँदो रहेछ अनि त सब चर्केर अन्डा त बाहिरै पनि निस्किन्छ र दर्शकहरू। यो नुन हाल्ने चाहिँ हाम्रो भ्युवर्सहरूकै सल्लाह सुझाव अनुसारै, हामीलाई थाहा थिएन नि त, अनि नुन हाल्नुपर्छ भन्ने खालको सल्लाह दिनुभयो त्यो कमेन्टमा।
स्याहाङ र सान्दिया चाहिँ माथि स्याहाङ ताती गर्दै हुनुहुँदो रहेछ यहाँ।
सेठेन
स्याहाङ ताती खै ताती ताती
आइज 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 चु चु आइज आइज ताती
कुकुरलाई खेद्दैछ। ताती गर स्याहाङ। अँ ताती।
ताती ताती आइज नाच्दैछ ताती नाच्दैछ।
अन्डा चाहिँ उम्लिनु उम्लिनु आँटिरहेछ। ल अन्डा उम्लियो। ल अन्डा पनि पाकिसक्यो, अब उचालौँ अनि खाना बसाइदिउँ। त्यसपछि अन्डा केलाउनु पर्छ फेरि।
आज चाहिँ फ्राई नगर्ने,
सेतै खाने,
सेतो सेतो खाने।
पोल्छ है पोल्छ है। एकछिन थालमा निकाल्नुपर्छ, हुँदै गर्छ त्यतिकै पहिला भाँडा बसाइदियो। ल अन्डा चाहिँ ठिक्क भइसक्यो।
यस्तो गर्नु
भातको भाँडा
नल्याउनु न त्यसमा।
आज तन्की तन्की पो हेर्दो रहेछ केटा त, के गर्दैछ भाउजू र दाइले भनेर।
पक्कै नि यहाँ चाहिँ खानै पकाउँदैछ भन्छ नि। स्याहाङ त अब त ज्ञान छिपिसक्यो। म के सोच्दै थिएँ,
उसले गरेर अप्ठ्यारो हुन्छ भने डारुले। हामी अन्डा झिकिरहेको छ थालमा।
कालले पो भयो त,
त्यो चिम्टा कालो छ नि त।
के साह्रो राप आएको। म त्यसै त त्यतिको पोतो निक्लिँदैन हौ, कस्तो सामान कान के अरे कुकुर पनि
अब अलि जाडो जाडो हुँदैछ हौ मलाई।
स्याङ त माथि लगाउनु लगेछ।
माथिल्लो घर गयो होला। लु भयो दुईचोटि। पुरानो चामल रहेछ नि त।
कहाँ घन्टी बज्दैछ भन्छ
यहाँ हाम्रो भिडियो प्ले भइरहेछ। मेरो मैले हेरेर कस्तो भएछ भनेर चेक गर्दा अर्किँदै अर्किँदै प्ले भइरहेछ, तर नेट स्लो भएर। अन्डा चिसो हुने व्यवस्था। ए गयो पाखातिर
ल तातो खतरा छ।
थाल पखालेर हाल्दैन त्यहीँ। अन्डा केलाई कन्डा केलाई टालियो।
ल
हँ,
यस्तो भएपछि साह्रै झोक चल्छ
के कारणले यस्तो हुन्छ नि अन्डा साँच खासमा?
जति टाइममा पकाए पनि नहुने।
अलिक पाकेको छैन क्या त्यसो भए? यहाँ चाहिँ अन्डा नकेलिएर तनाव। ए भयो त, भयो त अहिले।
ल
ए एक चोक्टै गयो त। ल अर्को चोक्टा गयो नि।
पैसा नि के हो
त्यो त अलिक पाकेको छैन होला भनेको मैले,
त्यही भएर
अनि त्यो अलिक पाकोस् भनेको मैले, त्यही भएर।
अनि बेसरी यहाँनिर सोला हाल्छ
कम त म पापै भएको त्यो बेला
बिरामी हुँदा कहिले आएन भनेको अस्ति आयो भने समिताले।
हो।
कम त यो त नि यसो उचाल्दा पनि न।
म पनि त्यस्तै नै छु जेठी। यो हात गोराकै खाइहाल्छ।
ए
अनि त्यहाँदेखि त फिफ्टी फिफ्टी अनि सन्ते गाउँ गएँ।
के के लाग्यो
अनि त्यहाँदेखि फुकी मागेर आएँ, ल्याएर नानीले दाल
खतरा उम्लिँदैछ। अघि आगो बलेन बलेन भनेको अहिले खतरा बल्यो फेरि।
पऱ्यो दाजु। अर्को त छैन होला,
रहेछ नि त।
बाउ पनि उतै छ अरे दाजु।
ए होइन, उधै गएको भनेको कि।
होइन, पर पो गएको त, उदेर मासु मान्छे बिर्यानी कि उतै भेट भयो
ए ए म त कि उँधो पो गएको छ भनेर।
होइन।
अझ तलै पो भयो त भात त दुई महिना लगाएको त।
हो कि बढ्दैन कि यो चाहिँ त्यसो भए?
यो अहिलेको चामल हो।
होइन हौ, अस्तिकैमा फेरि मिसाएको।
तल पो छ त भात। यो सानो दिमालाई भयो।
केलाइसक्यौँ हामीले।
ए दिपालाई सानो दिमा, ठुलो दिमा, केदार सर मलाई स्याङ। ए नपुग्ने रहेछ।
फकाउँदैछ गरी। आया
ऊ पनि रुँदैछ। ए नरुन, ए नानी नरुन।
मैले बोलाएको नमाने उता भाउजूतिर गएको यो
ल्या स्याङ त कहाँ रुको? आँसु खै आँसु आँसु मुख के गरेको? खै रुन स्याङ हुँ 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 गर्नु। कसले कुटो? कसले कुटो? बिरालो कुटो? आया मलाई पो कुट्छ। कसले कुटो? ए रुन भएको त। ए स्याङ नक्कले रुन्छस् रुन्छस् तँलाई तँलाई।
फटा।
म त नदिने आज त स्याङलाई त।
ल हामी चाहिँ अब खाना खाँदैछौँ। अब ठुलो दिमा र सानो दिमा अब कता हराउनु भयो, अब हामी खाँदै गर्छौँ भएको जतिले।
दिपा ए दिपाले दिमाहरू कहाँ हरायो? जेठी कान्छी दिपा
ल अन्डा साङले त अन्डै खाएर अगाइरहेको छ कि।
दुईवटा नि
अँ दिपालाई दुईवटा, साङलाई एउटा। ल दिपा आज चाहिँ नभुटेको यो अचार खोइ हालिदिएको कता हो?
दिपालाई दुईवटा। ए स्याङलाई चाहिँ एकछिन
हेर्दैछ साङले पनि ऊ तन्किँदैछ, खोइ मलाई चाहिँ अन्डा भनेर ऊ हेर्दैछ।
ए अँ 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 आउँछ आउँछ।
अन्डा अरे उसलाई पनि।
ने स्याङ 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 ने
अब ओ झन्डै लडिगएँ।
यता भन्न।
ने कहाँ छ? को देख्दिनँ त, कता गयो? ए यहाँ पो रहेछ, म त कहाँ पो रहेछ भनेर देख्दिनँ।
रमा खेर नि त्यहाँ यसले अब भातै खाँदैन, अन्डा मात्रै खान्छ। अँ रहेछ। अँ खै मलाई, खै मलाई, मलाई, खै मलाई दिएन, दिँदैन केटा।
ए म जस्तै गर्छ, म जस्तै गर्दैछ।
खै मलाई, खै मलाई, आमा खोज्छ भनेर हतार हतार खाइहाल्यो।
मन पनि चलाक छैन त।
तिमी पनि पस्काउ, खाँदै गर अब।
अनि म पनि खान्छु। म केटो त के।
मामा भन्नु के
ए तँलाई खुब रहेछ। जिरिपा कहाँबाट आयो? माकुरा पो रहेछ।
लौ मेरो खुट्टातिर पो छ त ऊ त।
के ऊ त्यहाँ तल भुइँमा आइसक्यो।
के छ
साइने त दिएको दिएको छैन। आज मात्रै यसले कतिवटा अन्डा खायो?
रमाउँदै खाँदैछ।
दिउँसो एउटा, अघि दुईवटा, बिहान दुईवटा, पाँचवटा अन्डा खायो आज मात्रै यसले।
दिपा अचार लगाइदिन्छ।
भएको बेला खान। ऊ हेर त गोलभेडा छानेर फाल्दैछ, दालको गोलभेडा छानेर फाल्दैछ।
येल्लो
यो चाहिँ नखाने चिज भन्दै रहेछ क्या। ल यो चाहिँ समिताको माम हो। यो चाहिँ नि यस्तरी हेर्नु पर्यो, यस्तरी छिटो छिटो खाइहाल्नु है भन्दैछ। ए शान्तिमा पनि आइपुग्यो ल। खोइ चुल्तीमा? ए ल भिजी गएछन् नि। अन्त ढिलो गर्ने रहेछ, हामी त खाएर सुत्नु पो भन्दै थियौँ। अचार कस्तो भएछ? नुन ठिक छ अचारमा? स्याहाङ खाने बेला त आमा चाहिँदैन है।
दिपालाई दाल हालिदिउँ।
ए गर्दैछ।
ए अघिको दाल पनि छ त नि।
आहा झन्डै लडो यार।
चम्ची पर्छ क्या।
ए चम्ची दिएको छैन मान्छे हामीले।
खोइ त खोइ त नि चम्ची नि।
अब चुप लागिबस्नुहोस्।
ल त्यो अन्डा पाएर के अँ बिर्सेको।
अन्डाले गर्दा
आमा गर्ने छ है आमा। आमा दिपालाई मामहरू होला कि। किस्ता किस्तामा खाना खाइने भयो त आज त।
दिपा हालिदिउँ भात भयो।
ए भात त भएन,
दाल होला अलिक।
दाल मात्रै हाल्नु।
है लिनु।
जेठी कान्छी त कतिखेर आउने हो? आउने हामी भन्दा भनेर हामी त खानु पो थाल्यो।
हो म चाहिँ होइन छाती साका सेतु हो नि।
मलाई निन्द्रा लागेर हामी भन्दा पनि दिपा सकाक्ष्या। हामी त आएर खाजा खायौँ कि दिपा चाहिँ अब खाएन खाजा।
एलिसामा धन्दामा गइगएको थियो
ले त आउनु नि पस्की खानु दुईजना।
ल जेठी कान्छी दुईजना पस्किनु अब।
अनि फेरि आएपछि दुध त तायो, दुध खाएर मात्रै जाउन भनेर म त एकै माग दुध खाएर
ल बाहिर जाने होला अब रातभरि फेरि
होला ला बिसाउँछ।
दुधले त।
दुईजना सबैलाई।
दिनमा पनि दिनौँ एक रेट लुगा चुन
अँ सकियो आज एक क्यारेट त।
यहाँ त म धेरै क्रेट दुवा
4 क्यारेट थियो। 4 क्यारेट 3 क्यारेट भयो। 4 क्यारेट
नक माथि पहादामको फेरि उहाँ चाहिँ म
आयो त। ऊ रोजानीले आयो त।
कुनै यहाँ मुई साथीको लुङछुङको आम्मै
आम्मा घरै आमा पानी।
यो तरकारी हेर्को
बिर्सेछ अहिले भर्खर भेटेर। समिताले अलिकति खान्छ।
फेरि मुखिन छन् उहाँको मितको थुङ्गो छिमा दुमुमा टक्कै बर्को मादिएको छ झर्न दिने करार दिनु छ।
पुगेको मामले। ल अब सानो दिमाको पालो, अनि त्यसपछि मेरो नि खिचिहाल।
ल ल ल
आइज पो भन्छ।
मम्मी भन, आमा भन, आमा कता हुनुहुन्छ भन न।
मैले अन्डा खाइसकेँ भन।
भोलै पलाई सुन्ने ले पनि हुमिङ
आउँछ आउँछ।
अन्डा मात्रै खानुहुने दिमा?
बिसामी होला।
अन्त दुध खाएर आउनु भएछ। दिमा चाहिँ अन्डा मात्रै खानुहुने रे, भात नखानुहुने रे।
देखिहाल्यो।
थालमा अलिकति आधी मात्रै ल्या त नि। ल चम्ची पनि दिनु।
लगाइदिनु न।
ल सानो दिमा बाटैमा बजाउनु, अचार पनि दिनु त्यतै।
अचार पनि।
अनि म पनि खान्छु। खाइसकेपछि
मगवादिन खोबो गाउँमा मगा पिङको
अचार दिनु, अचार लाउनु।
ngako त थोरै साथी ने
उसले ठुलै मान्छे भिडियो कमेन्ट आउँछ स्याङ नराम्रो भन्छ भन।
पिउ या पिउ एक दाना साउने त
अलिकति मात्रै दिनु हो।
आगेको
कहाँ यसलाई मात्रै दिएर हुन्छ अन्डा? आमाले खानु परेन।
नि दिक मरा छुने खैसरमा।
अब भोलि स्याङले एक क्यारेट
के नखाओस्, भोलि फेरि खान्छ अन्डा त।
स्याङले एक क्यारेट पकाइदिनुपर्छ ल एक दिन खाओस्।
दुध त चलाउनु पर्ने हाम्रो मेरो भैँसीको दुध।
लेबस यी त प्यानु मन वादी दिमा।
तिनीहरू चारवटा भयो।
अनि
तिनीहरू चोखो साको इता।
अनि बिहान दुईटा,
अब दोकान वहीँ
पाँचवटा, छवटा।
काँचोमा झन्झनै चामलाई उतो खमा भै चाहिँ चिगाउ कोन फच्यो चो एसे चाहिँ सेरमा चाहिँ वाम धिङ इसी होला इमा सदुरो न ल वाम धिवा धिवा।
मामसम्म।
खासमा पो चिकी।
अझ स्याङको भिडियो हेरोस् न आफै। म त यस्तो पो थिएछु छ्या भन्छ आफै।
आमालाई खानु दिइनँ रहेछु भन्छ।
छ्या म त यस्तो पो थिएछु भन्छ अब स्याङ पनि। ठुलो भएपछि उसिन्दैन त के भएको?
छिटो चा खाने म ngako खुमा खुममा पर्दैन अघि यहाँ म खोमी तुइर थालापी ऊ त्यहाँ छ तिम्रो ऊ।
यहाँ यता हेर, हेर त, यहाँ त हेर न।
म खोम उम्मा त होइन, उम्मा प्यानु न मालाई प्यानु। खानै दिँदैन क्या यार। ला खाइस खाइस कि यो के खान्थ्यो भात? अन्डाले हगेर आएको छ अनि भात खान्छ फटा।
मैले खाइसकेँ स्याङ। स्याङ यता हेर त, यी मेरो फाफु।
ल मम्मी माम खान्छ दर्शक, मेरो पनि पड्किसकेको छ यहाँ।
खोइ अन्डा छैन अनि। दाललाई खानु न दिमा।
अनि समसम चल्यो भैँसी नहुनु त।
हो त दाल सबै खालखुल।
दिपा खाने नलाई मिठो थप्पा।
भुसीमा होला म सानो।
धारा लाउनु, धारा धारा।
कम त छैन त नि लै स्याङ।
अनिको भयो त अब। सायाङले त आपतै खेलाइदियो त आमा। के भन्छ भन्छ।
अचार दामी भएछ। ठुल्दी रातभरि भुँडी दुख्छ भनेको अहिलेदेखि दुख्न थालिसक्यो जस्तो।
दर्शकबिनहरूले खास गरी एउटा कुरा चाहिँ भन्नुभएको थियो, के कुरा भने सानो दिमा प्रेग्नेन्ट हुनुहुन्छ, नानी पाउने भन्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ दिमा? नानी हुनेछ कि खुलाइदिनु पर्यो, इन्टरभ्यू लिन चाहन्छु।
छैन भन्नुहुन्छ हौ, छैन हौ, थाहा भइहाल्छ।
हस्पिटल लानु अरे, नभए हस्पिटल लानु अरे। दिमा सबैले सोध्नु भएको छ, छैन दिमा त त्यस्तो प्रेग्नेन्ट हुनुहुन्न, पेट मात्रै
अचार चिन्नु अचार पुग्यो।
ठुलो भएको।
दिमाले फेरि आजकल दालै खानुहुन्न, के भएको?
ठुलो दिमा नै आज खाना खानु भएन, किनभने तल्लो घरमा धेरै दुध खानुभयो अरे, त्यही भएर
दुध खानुभयो अरे, दुध दिमा दाल पुग्यो।
दिमा अलिक दाल खानुमा आजकल के भयो,
दाल मिठो छ त आजको पनि, दामी भएको छ दाल।
टमाटरहरू सबै प्याजहरू हालेको मिठो स्पेसलै भएको छ।
अचार त भोलिलाई पनि हुने भयो अलिअलि।
दिमा खाने होला अचार,
अचार पोल्यो, भोलि पोल्यो होला क्या, पिरो छ नि त।
पेट पोलो दिमा सधैँ खानुहुन्थ्यो त, आज चाहिँ पेट पोलेपछि दिमा गर्नु त खानुहुन्थ्यो।
भात टन्नै उफ्रियो कि है?
टन्नै उफ्रो
छैन, अलिअलि मात्रै।
लु आज यति नै हो खास गरी भन्नुपर्दा, यति नै लागिरहेछ। यता चाहिँ अँध्यारो भइरहेछ। यहाँनिर चाहिँ तिनजना छौँ है हामीहरू। सानो दिमा खाँदै हुनुहुन्छ, ठुलो दिमा अरे केदार सर। अनि आजको भ्लग चाहिँ यति नै लगभग
भेटिहाल्यो कि दुधले अहिले नै
दिमालाई।
लोभ गरेर खानु हुँदैन कि, त्यही भएर त्यस्तै हुन्छ।
अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो सबैजनाले
अनि खाऊ भन्नुहुन्छ नि त।
मैले त्यही हो,
कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै अहिले फेरि पनि नयाँ नयाँ भ्लग चाहिँ आउने नै छ।
दुध खाऊ भन्छ, खाँदिनँ त म, त्यो भएर भातसँग चाहिँ खान्छु, केही हुँदैन। दुध मात्रै दुहाउनु आउँछ म दुध।
अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye, good night everyone.